नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म सृष्टी भट्टराई र यी हुन् आजका मुख्य समाचार। महाभूकम्पको सम्झना। झापामा मोटरसाइकल र जीपको ठक्करबाट 3 जनाको मृत्यु। श्रीमतीको हत्या गरी घरमा खाल्डो खनेर गाडेको 6 महिनापछि बाहिरियो घटना। काभ्रेको भुल्मुमा सुमो दुर्घटना। 3 वर्षीय छोरीलाई टुहुरी बनाएर परपुरुषसँग संसार छाडिन् प्रियंकाले। महाभूकम्पको सम्झना। आज वैशाख 12 अर्थात् नेपालमा विनाशकारी भूकम्प गएको 9 वर्ष पुरा भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.9 म्याग्निच्युडको भूकम्प गएको थियो। साना ठुला सबै गरेर त्यसका 60,000 भन्दा बढी पराकम्प मापन गरिएको छ। झन्डै 9,000 मानिसको ज्यान लिने गरी गएको भूकम्पका कारण 5 लाख भन्दा बढी घरबार क्षतिग्रस्त बने। भूकम्प गएको 9 वर्ष बितिसक्दासम्म पनि अझै 92,000 परिवारका घर पुनर्निर्माण हुन भने सकेका छैनन्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको स्मृतिमा आज गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले सार्वजनिक बिदा दिएको छ। झापामा मोटरसाइकल र जीपको ठक्करबाट 3 जनाको मृत्यु। झापाको शिवशताक्षी झिलझिलेमा आज बिहान भएको सडक दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार बिहान करिब 5:20 जाँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवशताक्षी नगरपालिका 8 मा भएको दुर्घटनामा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको हो। दमकबाट सुरुङ्गा जाँदै गरेको मे 3 प 5001 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्र 101 001 च 9329 नम्बरको जीप आपसमा ठोकिएको थियो। झापाका डीएसपी कृष्णकुमार चन्दका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका तिनैजनालाई उपचारका लागि B&C medical college लगिएकोमा चिकित्सकले तिनैजनालाई मृत घोषणा गरेका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार दुर्घटनामा कमल 4 बस्ने 25 वर्षीय मोटरसाइकल चालक मौसम राई, पछाडि सवार 20 वर्षीय युनिस भण्डारी र 17 वर्षीय सरोज रेग्मीको मृत्यु भएको हो। श्रीमतीको हत्या गरी घरमा खाल्डो खनेर गाडेको 6 महिनापछि बाहिरियो घटना। धनुषाको शहिदनगर नगरपालिका वडा नम्बर 7 स्थित नेमुवा टोल बस्ने 45 वर्षीय रेखा देवी ठाकुरलाई उनका 55 वर्षीय श्रीमान सुदिप ठाकुर सोनारले हत्या गरेर घरमै खाल्डो खनेर पुरेको घटना 6 महिनापछि बाहिरिएको प्रहरीले जनाएको छ। उक्त घटनाबारे सुदीपले उनका 60 वर्षीय दाई उदित ठाकुर सोनारलाई समेत बताएका थिए। गत कार्तिक 10 गते श्रीमतीको हत्या गरी सुदीप र उनका दाई उदित घरमै शव गाडेर भोलिपल्ट भारतमा कमाउनका लागि गएका थिए। तर शवको चिन्ताले त्यहाँ उनीहरूलाई काम गर्न मन लागेन र हत्याको 20 दिनपछि घर फर्केर दुवैजनाले मिली घरभित्र गाडिएको शव निकालेर टुक्रा पारी अन्य ठाउँमा लगेर फालेको खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाले बताए, घटनामा प्रयोग भएको बन्चरो र कोदालो प्रहरीले बरामद गरेको छ। यही आइतबार रेखाको हत्या गरेको आरोपी सुदीप र उदित दुवैजना दाजुभाइलाई घरबाटै पक्राउ गरिएको घटनाको रहस्य खुलेको हो। गत कार्तिक 10 गतेबाट रेखा बेपत्ता भएकी थिइन्। आमा बेपत्ता भएको भन्दै उनका छोराले खोजी गरिदिन प्रहरीमा उजुरी दिएको थियो। काभ्रेको भुम्लुमा सुमो दुर्घटना। काभ्रेको भुम्लुमा सुमो दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार काभ्रेको कार्तिके देउरालीबाट दोलालघाटतर्फ आउँदै गरेको ना 1 ज 6291 नम्बरको सुमो बिहान 8:30 बजे भुम्लु गाउँपालिका 5 मुलाबारीमा सडकबाट तल खसेको हो। दुर्घटनामा चालकसहित 10 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई प्राथमिक उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र कोलाली पठाइएको छ। उक्त गाडीमा 8 महिला र 2 पुरुष सवार थिए। घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र कोलालीमा प्राथमिक उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। 3 वर्षीय छोरीलाई टुहुरी बनाएर परपुरुषसँग संसार छाडिन् प्रियंकाले। जनकपुरको रामानन्दचोकमा रहेको होटल होलिडे एण्ड गेष्ट हाउसमा मंगलबार मृत भेटिएका महोत्तरीकी 25 वर्षीय प्रियंका कापर र महोत्तरीकै 31 वर्षीय हितेन्द्र पासवान विगत लामो समयदेखि प्रेम सम्बन्धमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। किशोरावस्थादेखि नै प्रेम सम्बन्धमा रहेका भए पनि उनीहरूबीच जातीयताका कारण विवाह हुन नसकेको घटनालाई नजिकबाट निहाल्दै आएका स्थानीय एक जनप्रतिनिधिले बताए। मधेसमा कापरलाई कथित पानी चल्ने र पासवानलाई पानी नचल्ने जातको रूपमा बुझिन्छ। विवाहपछि प्रियंकाको एउटा छोरीको जन्म भएको थियो भने हितेन्द्रका 2 छोरा र 2 छोरी छन्।
प्रियंकाले आफ्नी अबोध छोरीलाई हितेन्द्रलाई बुबा भन्न सिकाएकी रहिछिन्। प्रियंका र हितेन्द्र विगत 4 दिनदेखि होलिडे होटेलमा बस्दै आएको अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवाले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले अवैध यौन सम्बन्ध र जातीय विभेद उनीहरूको मृत्युको कारण हुन सक्ने देखिएको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।